तपाईँको भाइको विवाहको तयारी भइराखेको छ, कस्तो खालके तयारी गरिराख्नु भएको छ?
खासै ठुलो त्यस्तो तयारी केही पनि छैन। तर भोलि 25 गतेको दिनमा चाहिँ हामी लगभग 30 जना जति जन्तीको रूपमा काठमाडौँ जाँदैछौँ। बिहानै 5 बजी यात्रा गर्छौँ र 12 बजे विवाहको कार्यक्रम छ। विवाहको कार्यक्रम पश्चात चाहिँ हामी लगभग 4 बजीतिर हामी फर्कन्छौँ। त्यसपछि पर्सि 26 गतेको दिनमा नेपाल ख्रिस्टियन रामघाट चर्चमा हामीले आफन्तहरू, आफ्ना साथीहरू सबैलाई हामी निमन्त्रणा गरेका छौँ। एउटा रिसेप्सन कार्यक्रम हामीले राखेका छौँ। अनि यसैको तयारीमा हामी छौँ अहिले र लागिराखेका छौँ र धेरै साथीहरू पनि हामीसँगै जानुहुन्छ।
त्यसको लागि सम्पूर्ण तयारीहरू सिद्धाइसक्नुभयो?
90% सकिसक्यो। अब 10% हो, 10% चाहिँ भोलि यात्रा गर्नु नै होला।
ए, हुन्छ, हस्, धन्यवाद।
तृष्णा देऊ दुई आत्मालाई, बन्धन देऊ नछुटिने जीवनलाई, दियो बलिरहोस् विश्वासको।
आउँछ एक दिन। हो।
तृष्णा देऊ दुई आत्मालाई, बन्धन देऊ नछुटिने जीवनलाई, दियो बलिरहोस् विश्वासको। वर्षौँ प्रभु, वर्षौँ, वर्षौँ।
येशूको नाममा जय मसीह। सुनिएन हो। जय मसीह। धन्यवाद। अब हामी कार्यक्रम सुरु गर्न गइराखेका छौँ। कार्यक्रमको सुरुमा हामी हाम्रो दुलही नानी आउँदै हुनुहुन्छ। अब दुलही नानी आउनुहुन्छ। हाम्रो दुलहा उहाँ हुनुहुन्छ।
पुरा भइदिँदा झनै आनन्द छ। हामीलाई आशिष दिनुहोस् प्रभु, अब हामीलाई तपाईँ लिनुहोस् प्रभु, अब
हामीलाई दुलही नानीको बाटो खुलाउनको लागि बाटोमा आउँदै हुनुहुन्छ होला। उहाँको लागि हामी एउटा गीत गाएर स्वागत गर्नेछौँ उहाँलाई। 332 नम्बरको गीत गाउँदै दुलहालाई हामी पर्खिनेछौँ, प्रतीक्षा गर्नेछौँ।
आज हर्षित भएको छु, तिमी जस्तै असल मैले पत्नी पाएको छु। आज म प्रभुमा हर्षित भएको छु, तिमी जस्तै असल मैले पत्नी पाएको छु। अजम्बरी माया म तिमीलाई।
हुन्छ, धन्यवाद। हामीले यो गीत मिठोसँग गाउन सक्यौँ र आशिष मागेका छौँ। हुन्छ, अब दुलहा दुलहीहरू बस्न सक्नुहुन्छ। हुन्छ, अब हामी हाम्रो नियम अनुसार, हाम्रो बाइबलको नियम अनुसार हामी साँच्चै नै कुनै पनि काम गर्नुभन्दा अगाडि परमेश्वरसँग हामी आज्ञा लिन्छौँ। उहाँसँग हामी उहाँको प्रार्थना गरेर मात्रै हामी काम सुरु गर्ने गर्छौँ। र सुरुको प्रार्थना गरिदिनु हुनलाई एल्डर केबी गुरुङज्यू पोखराबाट, पोखरा रामघाट मण्डलीबाट प्रार्थना गरिदिनु होला।
ख्रीष्ट प्रभुको नाममा जय मसीह। आउनुहोस्, हामी आफ्नो आफ्नो शिरलाई निहुराऔँ र आँखा बन्द गरौँ र आजको पवित्र विवाहको कार्यक्रमको निम्ति जीवित परमेश्वरको नाममा हामी प्रार्थना गर्नेछौँ। आदरमान प्रशंसाको योग्य परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, कारण तपाईँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र तपाईँको रगतद्वारा हामीलाई किन्नुभयो र हामीलाई पवित्र जाति बनाउनुभयो।
र आज यो पवित्र विवाहमा हामीलाई यसरी सहभागी हुने मौका र अवसर तपाईँले दिनुभएको छ। हामी धन्यवाद दिँदछौँ। हामी यो पनि धन्यवाद दिँदछौँ प्रभु, धरतीजनको जोडीको अभाव हुँदैन भन्ने प्रतिज्ञा तपाईँले पुरा गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ र विशेष गरेर धन्यवाद दिँदछौँ। आजको यो कार्यक्रमको सुरुको समयदेखि अन्तसम्म हामी तपाईँ जीवित परमेश्वरको जीवित उपस्थिति हामी माग्दछौँ। पवित्र आत्माको भरपुरी यो कार्यक्रममा सहभागी हुने प्रत्येकजना भइदिनुहोस् भनेर विशेष बिन्ती प्रार्थना गायनलाई समय दिन्छौँ।
निरन्तर आशिष तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ। तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ। तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ जीवनभर।
हिजो आज
जीवनभर।
दुवैको तर्फबाट यहाँ आउनु हामी उहाँलाई स्वागत गर्छौँ। यहीँ हाम्रो छिमेकी मण्डलीहरूबाट पाल्नुभएका पास्टर, अगुवा, विश्वासीजनहरूलाई पनि ताली बजाएर उहाँलाई स्वागत गर्छौँ।
दुवैलाई धीरज विश्वासको जमानी हुनुहोस्।
विभिन्न मण्डलीहरूबाट पाल्नुभएका दुवै यस मण्डलीहरूबाट पनि पाल्नुभएकाहरूले उहाँहरूलाई पनि हामी ताली बजाएर स्वागत गर्छौँ।
दिनुहोस् स्वर्गीय आनन्द, स्वर्गीय मिलाप झैँ।
यतिखेर म छोड्न तपाईँहरूसँग म
दुवैलाई धीरज विश्वासको जमानी
म चाहिँ अब पहिलो दिनमा गाडी चढेको दिन चाहिँ मलाई याद छ। आज मलाई पनि अब
दिनुहोस् स्वर्गीय आनन्द, स्वर्गीय मिलाप झैँ। यी दुईमा सधैँ मेल होस् प्रेमको, आशिषको भागी भई बुराइदेखि बाँच्नलाई सहायता गर्नुहोस्, स्वर्गमा ठाउँ दिनुहोस्।
गाडी साह्रै डर लाग्थ्यो। गाडी चढेको सुरुको दिन
तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ।
मलाई गाडीदेखि साह्रै डर लाग्ने र मेरो
तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ।
त्यो भागेर
तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ।
गाडी आउँछ, गाडी आउँछ,
तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ जीवनभर।
गाडीदेखि साह्रै डर लाग्थ्यो।
जीवनभर। आशिषको झरी बर्साउनु, फल फलाउने बोट बनाउनु। आशिषको झरी बर्साउनु,
हाम्रो भाइ धेरै धेरै धन्यवाद। उहाँले
फल फलाउने बोट बनाउनु।
भावनालाई अभिवादनको कार्य गर्नुभएको छ। र अब हामी
आशिषको झरी बर्साउनु,
उहाँले आफ्नो मुखले भनेर अभिवादन गर्नुभयो र फेरि अब तपाईँहरूको सामने हामी
फल फलाउने बोट बनाउनु।
तपाईँहरूको सामने अब हामी फेरि
आशिषको झरी बर्साउनु,
सानो भाइ बहिनीहरू, हाम्रो बहिनीहरू बिन्जु राई र पूर्णिमा राईले तपाईँहरूलाई नाचेर स्वागत गर्नुहुनेछ। अब नाचको पालो छ। बिन्जु राई, पूर्णिमा राई।
हामीले एउटा हामीले दुल्हापट्टिबाट सबैभन्दा जेठो अभिभावकलाई हामी यहाँ निम्ताउनेछौँ। दुल्हाको आमा हुनुहुन्छ होला।
सृजेको एउटै आकृतिमा येशूको वरदान हो।
ल, अब पालो भएको छ
नसम्झ आफै तिमी
दुलहीको बाबालाई बोलाउने।
मानिसको योजना हो। सृजेको एउटै आकृतिमा वरदान हो।
दुलहीको मम्मी पनि
नसम्झ आफै तिमी यो मानिसको योजना हो। जीवनभरि माया गर्नु है, मृत्युसम्म साथ दिए, आशिषको झरी बर्सोस् आजको दिनमा, निरन्तर आशिष बर्सोस्।
केही समय अगाडि अथवा करिब 3 हप्ता जति अगाडि यहाँ आएर यहाँहरूको फुललाई
तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ। तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ। तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ जीवनभर।
मेरो भाइ जो आज वैवाहिक जीवनमा जोडिन
जीवनभर।
भाइ अनि मेरो बहिनी, एकजना बहिनी पनि छ, तर आज बहिनी चाहिँ आउन सकेन। गएको समयमा मगनीको कार्यक्रममा चाहिँ बहिनी आएको थियो। अनि मेरो आफ्नो श्रीमतीलाई अनि मेरो छोरीलाई र मेरो छोरालाई उठिदिनलाई म अनुरोध गर्छु। अनि छोरा यो अनि मेरो कान्छा बुवाको परिवार, मेरो आमा, कान्छी आमा भन्छु मैले, आमा अनि मेरो भाइ बहिनीहरू, भाइ बुहारीहरू पनि यहीँ काठमाडौँमा नै बस्नुहुन्छ, यहाँ बाइपास बालाजुनिर। म उहाँहरू सबैलाई उठिदिनलाई अनुरोध गर्छु। सबैको लागि म सबैलाई पहिले
स्वर्गीय
उहाँहरू सबैजना यहीँ बस्नुहुन्छ। र अहिले हामी यसरी आउँदाखेरि मैले हाम्रो आफन्तहरू साथै धेरैजना जन्ती भन्छौँ, धेरैजना साथीहरू, इष्टमित्रहरूलाई पनि साथमा लिएर आएको छु। साथसाथै सबै त कतिजना चिन्नु नै हुन्छ अहिले पछि, तर पनि म अलिकति चिनाउने क्रममा म हाम्रो आदरणीय एल्डर बेबी सुवेदी दाजुलाई उठिदिनलाई अनुरोध गर्छु। आदरणीय एल्डर केबी गुरुङ दाजुलाई, दाजुलाई
सधैँ आशिषको
कुलदीप गुरुङलाई पनि म
बुराइदेखि बाँच्नलाई सहायता गर्नुहोस्, स्वर्गमा
उहाँहरू हाम्रो अगुवाको भन्नुपर्दाखेरि हामी पोखराको नजिकै जहाज उड्ने ठाउँनिर बस्छौँ, तर जहाज चाहिँ अहिले पनि उडाएको छैन, हामी त्यहीँ नै छौँ।
तिम्रो यो
प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह र नमस्ते।
येशू सधैँ तिम्रो छाया
हामी प्रार्थना गर्नेछौँ। प्रार्थना गर्नुभन्दा पहिला म शुभ कार्यमा उपस्थित भएका सबैजनालाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र आज भाइबानी शुभ बानी ठुला आमाहरू बहिनीलाई पनि एकदमै शुभकामना दिन चाहन्छु।
तिम्रो पाइलामा प्रभु सधैँ तिम्रो साथ तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया
आउनुहोस्, हामी प्रार्थना गरौँ, किनभने उहाँहरूको जुन दाम्पत्य भएको दाम्पत्य जीवनको निम्ति हामीलाई आवश्यकता पर्ने जुन वचनबाट हामीले पाउनुपर्छ खोराक, त्यो खोराकको निम्ति हामी प्रार्थना गरौँ।
तिम्रो पाइलामा प्रभु सधैँ तिम्रो साथ
आउनुहोस्, हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। प्रभुजी, म तपाईँलाई धन्यवाद दिन्छु यो घडीको समय फेरि पनि तपाईँले आज हामीलाई दिनुभएको छ। अनि विशेष गरेर प्रार्थना गर्दछौँ प्रभु, साँच्चै नै तपाईँले आज जोड्नु भएको यो दाम्पत्य जीवनको निम्ति जुन भोजन प्रभु तपाईँको आफ्नो दासले बोल्नुहुनेछ, प्रभु म प्रार्थना गर्छु उहाँको जीवनमा भएर तपाईँ परमेश्वर बोल्नुहुनेछ। प्रभुजी, तपाईँलाई धन्यवाद दिन्छौँ यो शुभ कार्यको निम्ति, वचनको निम्ति। तपाईँ परमेश्वरको उपस्थिति प्रभु तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्छौँ।
फल फलाउने बोट
प्रभुजी, धन्यवाद वचनको निम्ति तपाईँको आफ्नो दासलाई तपाईँ परमेश्वरको अगुवाई गर्नुहोस्, प्रार्थना गरौँ प्रभु येशू प्रभुको नाउँमा।
आशिषको झरी
धन्यवाद। साँच्चै नै वचनको सेविकाई गर्ने एउटा सुअवसर उहाँले दिनुभएको छ।
फल फलाउने बोट बनाउनु,
हुन त यो हाम्रो अगापे मण्डलीको एक भवन हो, त्यसो भए तापनि कुनै प्रकारको वचनको सेविकाई गर्ने अवसर परेको थिएन।
आशिषको झरी
ज्ञानेश्वर मण्डलीमा केही डिभोसनको वचन को सेविकाई मैले कहिले गरेको छु र सायद मेरो भाइलाई तपाईँहरूले चिन्नुहुन्छ होला, टङ्क सुवेदी आइटिनमा काम गर्छ। अनि उसको सानो मण्डलीमा मैले समय समयमा वचनको सेविकाई गर्ने अवसर पाएको छु।
र हाम्रो
मण्डली नेपाल क्रिस्चियन रामघाट मण्डलीका सदस्य भाइ आशिष भुजेलको बिचमा सुसम्पन्न हुन गइरहेको यस पवित्र विवाहको समयमा अवसरमा केही वचनबाट बोल्ने अवसर पाएको छु। धन्यवाद। त्यस कारणले गर्दाखेरि साँच्चै नै यो एउटा खुसीको दिन हो, एउटा खुसीको समय हो हामी सबैको लागि, विशेष गरिकन आशिष भुजेलको लागि, अस्मिता राईको लागि अनि उहाँहरूका परिवारहरूको लागि, साथै गोल्डन गेट अनि नेपाल क्रिस्चियन रामघाट मण्डली, साथै हामी यहाँ जति जति मण्डलीका उपस्थित भएका छौँ, हामी सबैको लागि निश्चय नै यो धेरै खुसीको अवसर हो। र सुरुमा नै त्यहाँ जुन स्वागत गीतहरू गाएर नाचेर स्वागत गरियो, त्यसले चाहिँ एउटा वातावरण चाहिँ राम्रो चाहिँ ल्याएको छ। मैले पछाडि पनि कुरो गर्दै थिएँ हाम्रो केही बहिनीसँग, प्रकाशसँग, यो त सुरुमा यस्तो गर्दा त राम्रो हुँदो रहेछ। हामीले कतिपटक चाहिँ यस्ता नाच्नु पऱ्यो भने गाउने त्यस्ता रमाइला कुराहरू अलि पछाडि विवाह सकेपछि गर्छौँ, त्यो पनि नराम्रो त होइन, तर अगाडि गर्दाखेरि चाहिँ वातावरणलाई चाहिँ चिर्ने होइन, अलिक स्वतन्त्र वातावरण, एउटा रमाइलो वातावरण चाहिँ ल्याउँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो हामी धेरैले सिक्नुपर्ने कुरा जस्तो मलाई लाग्यो आजको स्वागत गीत नाचहरूको कुराले गर्दाखेरि। किनभने साँच्चै नै हामीले खुसी मनाउनु पर्ने कुरा नै हो। हुन त हामी जुनसुकै समयमा पनि खुसी मनाउनु पर्ने हुन्छ, मनाउँछौँ, र विशेष गरिकन यस्तो समारोह पवित्र विवाहको समारोहमा त झन् हामीले खुसी मनाउनु पर्ने नै हो। र यो समारोह भनेकै एउटा खुसीको समारोह हो। त्यस कारणले गर्दाखेरि र हामी चाहिँ परमेश्वरको वचनबाट केही पढेर म केही कुराहरू चाहिँ आफ्नो उपस्थित गर्न चाहन्छु।
प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफैकहाँ प्रस्तुत गर्न सकुन्। त्यो चाहिँ पवित्र र निष्दोष होस्। त्यसरी नै पतिहरूले पनि आफ्ना आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नै पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। किनभने हामी उहाँको शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमा बाबुलाई छोडेर आफ्नै पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्।
पढ्दै आएको, सुन्दै आएको कुरा हो कि ए पति हो, आफ्नो पत्नीहरूलाई प्रेम गर, ए पत्नी हो, आफ्ना पतिहरूको अधीनमा बस। यो खण्डको मुख्य शिक्षा नै यही नै हो कि पतिहरूले, श्रीमानहरूले आफ्नो पत्नीलाई, आफ्नो श्रीमतीलाई प्रेम गर्नुपर्छ र त्यसरी नै पत्नीहरूले, श्रीमतीहरूले आफ्नो श्रीमानलाई अथवा पतिलाई आदर गर्दै उहाँको अधीनमा बस्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यति कुराहरू गरेको खण्डमा सारा व्यवस्था अथवा सारा पारिवारिक जीवनको एउटा आधारभूत कुराहरू चाहिँ पुरा हुन्छ। कुराहरूमा आज्ञाकारी हुनलाई राम्रोसँग सुन्नुपर्छ, ध्यान दिएर सुन्नुपर्छ। ध्यान दिएर सुनेपछि हामी आज्ञाकारी हुन सकिन्छ। आज्ञाकारी हुने कुरा एउटा सिक्ने कुरा पनि हो। हिब्रूमा लेखिएको छ कि यीशुको बारेमा, यीशु परमेश्वरका पुत्र हुनुहुन्थ्यो, त्यसो भए तापनि उहाँले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञाकारी हुनलाई सिक्नुभएको। हामी त्यसै पनि आज्ञाकारी चाहिँ बन्न सक्दैनौँ। आज्ञाकारी हुनलाई सिक्नुपर्छ। कष्ट
हामीलाई जोड्नुभयो, आशिष दिनुहोस् प्रभु।
भोग्दै हामीले चाहिँ आज्ञाकारी हुन सिक्नुपर्ने हुन्छ। हामी सबैले र अस्मिताले पनि आज्ञाकारी हुनलाई सिक्नुपर्छ।
प्रभु, अब हामीलाई तपाईँ लिनुहोस्।
आफ्नो श्रीमानको आज्ञा।
लिखित रूपमा चाहिँ एकअर्कासँग बाँडिनु हो। यो कार्यक्रमको समय आएको छ र यो कार्यक्रम गरिदिनुहुन्छ नेपाल नयाँ दर्शन मण्डली र दर्शन मण्डलीका पास्टर हुनुहुन्छ र उहाँ CFN को पनि डाइरेक्टर हुनुहुन्छ र उहाँले यो विवाहको करारको लागि उहाँलाई हामी निम्ताउनेछौँ।
आज म प्रभुमा हर्षित भएको छु, तिमी जस्ती असल मैले पत्नी पाएको छु।
म नाम भन्नेछु, त्यसपछि तपाईँहरूले उहाँलाई ताली बजाएर स्वागत गर्नुहुनेछ। उहाँ हुनुहुन्छ पास्टर भीमलाल चोन्टा।
नमस्कार। जतिजना यहाँ विशेष गरिकन आजको यो विवाहको समारोहमा भाइ आशिष र बहिनी अस्मिताको विवाहको कार्यक्रममा हामी सम्मिलित भएको छौँ र हामी परमेश्वरको उपस्थितिमा र परमेश्वरको उपस्थितिमा हामी सम्मिलित छौँ।
आज म प्रभुमा हर्षित भएको छु, तिमी जस्ती असल मैले पत्नी पाएको छु। अजम्बरी माया म तिमीलाई गर्नेछु, एक असल पति बनी सेवा गर्नेछु, एक असल पति बनी सेवा गर्नेछु।
भर्खर मात्र हामीले वचन सुनिसकेको छौँ। सबै कार्यक्रमहरू क्रमिक रूपमा आएको छ र यसरी पनि हामीलाई स्पष्ट दिनेछ कि हामी यहाँनिर त्यत्तिकै उपस्थिति भएको छैनौँ। हामीलाई पहिलो कुरा निमन्त्रणा पाएर हामी आएको छौँ। दोस्रोमा हामी यसको साथसाथै ती भाइ र बहिनी र उहाँहरूको परिवार सँगसँगै खुसी साझेदारी गर्नलाई आएको छौँ।
माइती घर छोडेर यहाँ आएकी छु, तिमी जस्तो असल मैले पति पाएकी छु।
जसरी हाम्रो अघि हेर्नु भन्नुभयो वचनको सन्दर्भमा प्रेम र आत्मसमर्पण, लभ एन्ड सबमिसन, यो शब्द दुइटै आफैमा दोहोरो लाग्ने शब्दहरू हुन्। भाइ र बहिनीले यसलाई असल प्रकारले बुझेको हुनुपर्छ र बुझ्नुभएको छ भन्ने विश्वास छ।
माइती घर छोडेर यहाँ आएकी छु, तिमी जस्तो असल मैले पति पाएकी छु।
मेरो श्रीमती साथै विवाहको करार र अहिले नै उहाँहरू श्रीमान श्रीमतीको रूपमा घोषणा भएको छैन। जबसम्म उहाँहरूलाई उठबस गराउँदिनँ।
असङ्ख्य मायाले
मेरो काम चाहिँ आज उहाँलाई पुरस्कार आउनुभएको थियो र उहाँहरूलाई विशेष गरी परमेश्वरको उपस्थितिमा हामी करार बाँधे पश्चात मात्रै उहाँहरू विवाहित पति र पत्नीको रूपमा चिनिनेछ, उहाँहरूको आइडेन्टिटी हुनेछ। अहिले चाहिँ उहाँहरू छुट्टै छुट्टै हुनुहुन्छ। यसैले गर्दाखेरि हे प्रभुको प्रिय जनहरू, हामी यहाँ परमेश्वरको र यस मण्डलीमा यतिका उपस्थितिमा यी दुई प्राणीलाई पवित्र विवाहमा बाँध्नलाई भेला भएको छ, जुन चाहिँ परमेश्वरको दृष्टिमा आदरयोग्य छ, किनभने परमेश्वरले नै विवाह स्थापना गर्नुभएको हो। यसले मण्डली र ख्रीष्ट येशूसँगको अद्भुत सम्बन्धको सत्यतालाई प्रकट गर्दछ। येशू ख्रीष्ट आफै पनि गालीलको काना सहरको विवाहमा उपस्थित भई विवाहलाई सुशोभित र आशिषमय
पराई घर आई
यसै कारण यहाँ उपस्थित हुने कोही पनि बेकारमा उपस्थित भएको नहोस्, तर आदर साथ होसियारीपूर्वक परमेश्वरको भयमा उपस्थित भएको होस्। यस पवित्र बन्धनमा यी दुई प्राणी अब एक हुन
सबलाई देखाइदेऊ प्रभुमा जिएर, सबलाई
यस कारणले गर्दाखेरि तपाईँ जनमानसको अगाडि, मण्डलीको अगाडि र परमप्रभुको अगाडि र यी दुवैजना भाइ र बहिनीको अगाडि यदि यहाँ उपस्थित हुनेहरूमध्ये कसैसँग यी दुई प्राणी यसको विद्यमान कानुन र मण्डलीको पवित्र विधि अनुसार पवित्र वैवाहिक बन्धनमा बाँधिन सक्दैन भन्ने कुनै नैतिक कारण छ भने अहिले नै प्रमाणसहित प्रस्तुत गर्नुहुन अनुरोध गर्दछु।
अब
यहाँनिर हाम्रो अगाडि करार हामी बाँधिन जाँदैछौँ। हाम्रो अगाडि आगो छैन, जुन हामीले महिलाहरू जतिजना ख्रीष्टमा विश्वास गर्नुभएको छ, तपाईँहरूले नुहाउन नहुन सक्छ, र जतिजना ख्रीष्टमा विश्वास गर्नुभएको छैन उहाँहरूलाई नुहाउन सक्छ। अगाडि आगो पनि बालेको छैन, त्यो के भन्छन्, होम के के समथिङ, यी सबै कुराहरू मन मानसमा तपाईँको विचारमा आइरहेको सक्छ। तर म पनि आगोलाई बिर्सिएको छु।
आशिष दिनुहोस्
यो भयङ्कर आगोलाई सृष्टि गर्नुहुने,
हामीलाई
अग्निमय रूप पनि धारण गर्नुहुने सर्वोच्चको सर्वशक्तिमान परमप्रभु हामी सबैको बिचमा र भाइ बहिनीको अगाडि उहाँहरूको साक्षीको रूपमा यहाँनिर हुनुहुन्छ। म ख्रीष्ट येशूको सुसमाचारको सेवकको नाताले आज ख्रीष्ट येशूको मण्डलीको पवित्र वैवाहिक बन्धनद्वारा एक हुन गइरहनुभएका पोखरा निवासी रामघाट मण्डलीका हाम्रो प्रिय भाइ आशिष भुजेल अनि सिलगढी निवासी गोल्डन गेट मण्डलीका हाम्रो प्रिय बहिनी सुश्री अस्मितालाई सारा सृष्टिका मालिक परमप्रभु परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा अनि आज उपस्थित जनसमुदायको नजरमा आमुने सामुने भई उभिने आदेश दिँदछु। छ भाइ र बहिनी, र दुवैजनालाई आमुने सामुने भएर उभिदिन
सृष्टिको एउटै आकृतिमा येशूको वरदान हो। नसम्झ आफै तिमी यो मानिसको योजना हो।
र उहाँहरूको जुन सहयोगी साथीहरूले परेको खण्डमा असल प्रकारले मद्दत गरिदिनु पनि म भन्न चाहन्छु।
जीवनभरि माया गर्नु है, मृत्युसम्म साथ दिए, आशिषको झरी वर्षो साँझको दिनमा निरन्तर आशिष वर्षो।
र उहाँ दुवैजनालाई स्टेज प्रभुले करार गर्नेछ। भाइ आशिष भुजेल, तपाईँ सुश्री अस्मिता राईलाई आफ्नो विवाहित पत्नीको रूपमा स्वीकार गरी दुवैजना बाँचुन्जेलसम्म सबै कुरा त्यागेर विश्वास योग्य साथ आदर र प्रेम गर्न तयार हुनुहुन्छ?
तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया दे, तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ दे। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया दे, तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ दे जीवनभर।
सुन्नुभयो? सुन्नुभयो भने तपाईँले फेरि सुन्दैन भन्नु होला। मैले सुने, तपाईँले सुन्नुभयो कि सुन्नु भएन? हुन्छ, यही प्रश्न म बहिनीलाई सोध्न चाहन्छु। बहिनी अस्मिता राई, तपाईँ श्री आशिष भुजेललाई आफ्नो विवाहित पतिको रूपमा स्वीकार गरी दुवैजना बाँचुन्जेलसम्म सबै कुरा त्यागेर विश्वासयोग्य साथ आदर र प्रेम गर्न तयार हुनुहुन्छ?
जीवनभर।
धन्यवाद, धेरै धन्यवाद। हुन्छ, तपाईँहरू नै अब तपाईँहरूले मैले भनिरहनु पर्दैन, हाम्रो भाइ बहिनी कतिको खुसी छन् र तयार छन् भनेर। पुरा हतार पनि छन् होला सायद। हुन्छ, उहाँहरू तयार हुनुहुन्छ, म तपाईँप्रति अगाडि नै बढाउनेछु। अब दुलाको अभिभावक, बुबा, आमा अथवा दाजु, म उभिदिनु लागि अनुरोध चाहन्छु।
दुवैलाई धीरज विश्वासको जमानी
दुवैपट्टिको उभिनु भएको छ। दुलापट्टि, विशेष गरी दुलापट्टिको भाइ आशिषपट्टिको संरक्षकलाई, अभिभावकलाई मैले उभ्याएको छु।
स्वर्गीय
म उहाँहरू आमा पनि हुनुहुन्छ र दाजु पनि हुनुहुन्छ। यहाँ छोरीको विवाहको लागि आमा हुनुहुन्छ र भाइको विवाहको लागि दाजु
आशिषको भागी बुराइदेखि बाँच्नलाई सहायता गर्नुहोस्, स्वर्गमा
मण्डलीको अगाडि र परमेश्वरको अगाडि। म प्रभुको दुवैजनालाई अथवा दाजुलाई म यो सोध्न चाहन्छु,
तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया
परमेश्वरको इच्छा र योजना अनुसार तपाईँ भाइ आमा हुनुभएको तपाईँको छोराले यस ख्रिस्टसित विवाह गरी जीवन बिताएकोमा तपाईँहरू खुसी हुनुहुन्छ?
तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया
खुसी हुनुहुन्छ? उहाँले पाउनु हुनुहुन्छ र खुसी हुनुहुन्छ।
तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ जीवनभर।
धन्यवाद, कृपया बस्न सक्नुहुन्छ। अब म बहिनी अस्मिताको स्त्रीको बुबा आमालाई पनि उभिदिन लागि अनुरोध गर्न चाहन्छु।
जीवनभर आशिषको झरी
र मण्डलीको अगाडि उहाँहरूको परिचय भइसकेको छ।
फल फलाउने
बुवा हुनुहुन्छ बहिनी अस्मिताको र आमा हुनुहुन्छ। म तपाईँहरू दुईजनालाई यो प्रश्न गर्न चाहन्छु। परमेश्वरको इच्छा र योजना अनुसार
फल फलाउने
तपाईँहरूको छोरीले यस पुरुष यानि कि आशिष भुजेलसित विवाह गरी जीवन बिताएकोमा तपाईँहरू खुसी हुनुहुन्छ?
आशिषको फल फलाउने
खुसी हुनुहुन्छ। हुन्छ, त्यसो हो भने कृपया म तपाईँलाई अनुरोध चाहन्छु, अगाडि आइकन अनि तपाईँको आफ्नो छोरीको हात, दाहिने हात समातेर ज्वाइँको, के अरे पुरुषको दाहिने हातमा राखिदिनु हुन अनुरोध चाहन्छु। जसलाई हामी पहिलाको भाषामा कन्यादान, जो अहिले पनि हामी कन्यादानलाई प्रयोग गर्दछौँ। दाहिने हातलाई भाइको यानि कि ज्वाइँको दाहिने हातमा राखिदिनु लागि अनुरोध चाहन्छु।
होइन, छोरी हात राख्दिनु न।
हुन्छ, मण्डली, परमप्रभुको अगाडि हामी शान्त साथ साक्षीको रूपमा, निर्णयको रूपमा र जागरुक रहिरहेका छौँ।
तपाईँको योजना
म परमेश्वरको सेवक भएको परमेश्वर र पृथ्वीको सबै गुप्त कुराहरू जान्नुहुन्छ।
झनै आनन्द छ।
उहाँको उपस्थितिमा तपाईँहरू दुवैजनालाई भाइ र बहिनी, भाइ आशिष भुजेल र बहिनी अस्मिता राईलाई
हामीलाई प्रभु अब हामीलाई तपाईँले
गम्भीरपूर्वक प्रार्थनासहित एकले अर्काको सामु आफ्नो विश्वासको प्रतिज्ञा गर्नुहुने, के अरे आफ्नो विश्वासको प्रतिज्ञा गर्नुहुन आदेश दिन्छु। तपाईँहरू दुवैजनालाई पक्का थाहा हुनुपर्छ कि यदि गरेका यी पवित्र करारहरू भङ्ग गर्नु भएन र परमेश्वरको पवित्र वचनले माग गरे जस्तै परमेश्वर पिताको इच्छा पूरा गर्नलाई स्थिर रहनुभयो भने परमेश्वरले तपाईँहरूको विवाहलाई आशिष दिनुहुनेछ, परिपूर्ण पार्नुहुनेछ र तपाईँहरूको घर शान्तिमा निर्माण हुनेछ।
हर्षित भएको छु। तिमी जस्ती असल मैले पत्नी पाएको छु।
अब मण्डली हस्तान्तर हुनेछ र आफ्नो कामलाई हामी तनाव राख्नेछौँ।
आज म प्रभुमा हर्षित भएको छु, तिमी जस्तै असल मैले पत्नी पाएको छु।
भाइ आशिष, मेरो म श्री आशिष भुजेल तपाईँ सुश्री अस्मिता राईलाई
अजम्बरी माया म तिमीलाई गर्नेछु, एक असल पति बनी सेवा गर्नेछु, एक असल पति बनी सेवा गर्नेछु।
आजको दिनदेखि उसो निरोगी वा रोगी अवस्थामा, सुखमा वा दुःखमा, प्रशस्तमा वा अभावमा, मृत्युले हामी दुवैलाई अलग नगरेसम्म परमेश्वरको वचनअनुसार
माइती घर छोडेर यहाँ आएकी छु, तिमी जस्तो असल मैले पति पाएकी छु।
वास्ता र प्यार गरि नै रहनेछु भनी
र प्यार गरी नै रहनेछु
माइती घर छोडेर यहाँ आएकी छु, तिमी जस्तो असल मैले पति पाएकी छु।
यो प्रतिज्ञा गर्दछु। आमेन। अब यसरी नै करार अस्मिता राई,
असङ्ख्य मायाले तिमीलाई ढाक्नेछु, मुटुको कुनामा तिमीलाई राख्नेछु, मुटुको कुनामा तिमीलाई राख्नेछु।
तपाईँ श्री आशिष भुजेललाई आजको दिनदेखि उसो निरोगी वा रोगी, निरोगी वा रोगी अवस्थामा, सुखमा वा दुःखमा, प्रशस्तमा वा अभावमा, मृत्युले हामी दुवैलाई अलग नगरेसम्म परमेश्वरको वचनअनुसार वास्ता
पराई घर आई भनी नठान, म तिम्रै साथमा छु, धन्दा नमान।
र प्यार गरि नै रहनेछु भनी यो प्रतिज्ञा गर्दछु। आमेन। आफ्नो विवाहको चिनो केही ल्याउनु भएको छ भने मलाई दिन पाइन्छ।
पराई घर आई भनी नठान, म तिम्रै साथमा छु, धन्दा नमान।
त्यही प्रकारले एक अर्कोमा करार प्रतिज्ञा गर्नुभएको छ र त्यसको चिन्ह स्वरूप यहाँनिर
जीवनको बाटोमा हिँड्न सिकाइदेऊ प्रभुमा जिएर।
औँठी ल्याउनु भएको छ। हामी देखिरहेको छौँ कि यो औँठी गोलो छ र हामीलाई थाहा छ कि यो औँठी सुनबाट बनिएको छ। सुन आफैमा बहुमूल्य, औँठी आफैमा गोलो छ। प्रेम र समर्पणका अधीनमा जुन शब्द छ, इङ्ग्लिस बाइबलमा समर्पण शब्द प्रयोग भएको छ, यो दोहोरो लाग्छ।
सृजेको एउटै आकृतिमा येशूको वरदान हो।
यो जसरी औँठीको अन्त हामी देख्दैनौँ, गोलो छ, चक्कर छ, अन्तै हुँदैन।
नसम्झ आफै तिमी यो मानिसको योजना हो।
त्यसरी नै उहाँहरूको प्रेम यसले प्रकट गर्दछ कि कहिले पनि नटुङ्गिने प्रेम यो चिन्हले प्रकट गर्दछ।
सृजेको एउटै आकृतिमा येशूको वरदान हो।
र यसरी नै उनीहरूको करार, वैवाहिक जीवन करारलाई करारमा बाँधिएको करारलाई पनि सम्झना गराउँदछ।
नसम्झ आफै तिमी यो मानिसको योजना हो।
र अब चाहिँ हामी यो चिन्हको लागि प्रार्थना गर्छौँ। आओस् हामी सबैजना आँखा बन्द गर्नेछौँ
जीवनभरि माया गर्नु है, मृत्युसम्मै साथ दे.
र हामी यो चिन्हको लागि भाइ र बहिनीले ल्याउनु भएको यो
आशिषको झरी वर्षोस् आजको दिनमा, निरन्तर आशिष वर्षोस्।
चिन्हको लागि आशिष माग्नेछौँ।
तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ।
परमेश्वर पिता,
तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ।
हामी तपाईँको चरणमा यी भाइ र बहिनी
तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ।
जसले यो औँठी आफ्नो प्रेमको चिन्हस्वरूप एकले अर्कोलाई गरेको प्रतिज्ञाको प्रमाणस्वरूप करारस्वरूप ल्याउनु भएको छ।
तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ जीवनभर।
पिता परमेश्वर,
जीवनभर।
म तपाईँको सुसमाचारको सेवक पनि तपाईँको आफ्नो वेदीमा उभिएको छु र औँठीमाथि आशिष माग्छु कि यसले भाइ आशिष र बहिनी अस्मितालाई सधैँ यो करारमा बाँधिएको सम्झना दिन सकुन्। तपाईँको आफ्नो अनुग्रह र तपाईँको आशिषमा जीवनभर बढिरहन सकुन्। आशिष माग्छौँ प्रभु येशू ख्रीष्ट।
दुवैलाई
उहाँहरूले पवित्रता दिनेछ। आज पवित्र परमेश्वर र मण्डलीको उपस्थितिमा यस पुरुष र स्त्रीले एक आपसमा पवित्र करारमा बाँधी एक अर्कालाई प्रेमको चिन्ह दिएर पवित्र बन्धनमा बाँधिएको प्रमाण दिएको छ। यसकारण ख्रीष्ट येशूको सुसमाचारको सेवकको हैसियतले मलाई दिनुभएको अधिकारमा यी दुई प्राणीलाई परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्माको नाउँमा
बुराइदेखि बाँच्नलाई सहायता गर्नुहोस्, स्वर्गमा ठाउँ तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया
आजको दिन दिउँसो विवाहित लोग्ने श्रीमान आशिष भुजेल र विवाहित स्वास्नी श्रीमती अस्मिता भुजेल भनी म घोषणा गर्दछु।
तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ। तिम्रो यो जोडीमा येशू सधैँ तिम्रो छाया देऊ। तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ जीवनभर।
जसलाई परमेश्वरले जोड्नुभएको छ, कसैले नटुटाओस्। तब मण्डली सबैले भनौँ, आमेन।
जीवनभर।
अब भाइ र बहिनी वस्त्र सकिने हुनुहुन्छ गीतको लागि र यो समयमा हामीसँग बधाईको गीत तपाईँहरूमा पराजु मण्डली हुनुहुन्छ र दुलाको पक्षबाट गर्नुहुन्छ।
आशिषको झरी बर्साउनु, फल फलाउने बोट बनाउनु,
हामी भर्खरै मात्र बन्धनमा बाँधिएका श्रीमान श्रीमतीहरूलाई हामी बधाई दिन चाहन्छौँ।
आशिषको झरी बर्साउनु,
यो गीतले पनि आज गरेको बाचालाई जीवनभरि सम्झ भनेर भनिरहेको छ।
फल फलाउने बोट बनाउनु,
हामी उहाँलाई गीतबाट पनि बधाई दिन चाहन्छौँ।
आशिषको झरी बर्साउनु, फल फलाउने बोट बनाउनु, आशिषको झरी बर्साउनु, फल फलाउने बोट
दुईजनाको मेलालाई सन्चो सम्झ, आज गरेको बाचालाई जीवनभरि सम्झ। दुईजनाको मेलालाई सन्चो सम्झ, यो त योजना हो येशूको, युग युगदेखि राखेको, यो त योजना हो येशूको, युग युगदेखि राखेको।
अनुरोध चाहन्छु। र यहाँनिर साक्षीको रूपमा हाम्रो एल्डर बेदी सुवेदी दाजु हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनु लागि। बहिनीहरूको विवाहित सबै करारहरू भइसकेको छ र कार्यक्रमहरू अब आशिषको प्रार्थना बाँकी रहेको छ। त्योभन्दा अगाडि यो जुन हामीले तपाईँहरूले देख्नुभयो, अहिले यतापट्टि तपाईँको अब लेखिएको देख्नुभयो, हामी यहाँ जग्गा पार्टी गरेको छैन। यहाँ चाहिँ भाइ र बहिनीलाई विवाहित पति र पत्नीको रूपमा हामीले वास गरेको हो। तपाईँले देख्नुभयो, हामी भाइ र बहिनीको अगाडिको तर्फबाट भाइबाट दुवैजनाको तर्फबाट सिग्नेचर भएको छ। र यसलाई साक्षीको रूपमा एल्डर बेदी सुवेदी दाजु उहाँ पनि हामीले सही गरेको छौँ। र तपाईँले देख्नुभयो, मैले अन्तिममा गरेँ, किनकि पहिला अरूको गरेको थियो, अन्तिममा आफूले गर्नुपर्छ अरे। म यो प्रमाणपत्रलाई पढेर सुनाउँछु, इङ्ग्लिसमा छ। धेरैले पढ्नु नपर्ला, म तलबाट मात्रै पढ्न चाहन्छु। This is to certify that Mr. Ashish Kundu and Miss Asmita Rai mentioned above have been joined together in Christian Holy Matrimony in Nepali Isai Mandali, Lalitpur, Nepal. Today, in the year of our Lord Jesus Christ, on 10th December 2012. म चाहिँ यो म भाइ र बहिनीको दुईजनालाई हामीले लिइदिनु लागि अनुरोध चाहन्छु। र यो लिनुभन्दा अगाडि यदि भाइको तर्फबाट अथवा बहिनीको तर्फबाट कुनै पनि अझै चिनो औँठी बाहेक ल्याउनु भएको छ र लगाइदिन चाहनुहुन्छ भने म त्यो अनुरोध गर्न चाहन्छु। आफ्नो बुहारीलाई, आफ्नो ज्वाइँलाई। मैले सूचना पाएअनुसार भाइले ल्याउनु भएको छ आफ्नो विवाहित पत्नीलाई औँठी बाहेक अर्को कुनै चिनो पनि उहाँले दिनुहुन्छ।
बलिरहोस् विश्वासको।
र यो
आज आशिषको झरी,
हुन्छ, दैलो जिम्मेवारी सकिएको छ र आशा गर्छु परमेश्वरले भाइ र बहिनीलाई पूर्ण रूपमा आशिष दिनुपर्छ र मैले पनि केही जिम्मेवारीहरू वहन गर्न सकेको छु र केही भुल कमी कमजोरीमा कति अग्रजहरू हुनुहुन्छ।
आज आशिषको झरी।
म के अरे एउटा लको क्लास लिँदै थिएँ पहिला, के अरे एलएलबीमा एउटा दाइ हुनुहुन्छ, सायद अहिले पनि उहाँ मास्टर्समै हुनुहुन्छ होला।
धन्यवाद छ सीता राईको जुन सम्झना रहेको छ, पुरा छ। अनि मलाई जिम्मा पाएको अनुसार मैले यो पास्टरको लागि प्रार्थना गर्न गइरहेको छु। र यो सेवा जुन पास्टरले मलाई भएको छु, यसलाई धन्यवाद छ। मेरो तर्फमा यहाँ एकजना पास्टरहरू पनि हुनुहुन्छ, पास्टर जो हुनुहुन्छ सुब्रत राई, अनि उहाँलाई यो थालको लागि बोलाएर प्रार्थना गर्नेछु। कोही पास्टरहरू हुनुहुन्छ, अनि म अग्रजहरू हुन्, अनि पास्टरहरू पनि आउनुहोस्, कोही हुनुहुन्छ, प्रशान्ति लिम्बू र आउनुहोला।
विन्ती गर्छु उहाँ दुवैलाई प्रभुमा येशू ख्रीष्टमा जीवनभरि नै आशिष पाउन विन्ती गर्छु। धन्यवाद दिन्छु। आउने भविष्य घर पास्टरलाई सबै कुरामा तपाईँले सम्मान दिनुभयो विन्ती गर्छु।
आज आशिषको झरी,
धन्यवाद दिन्छु। उहाँको परिवार चाहिँ तपाईँले मामी भएको छ र मामी हुनेछ, तपाईँले आशिष पाउन विन्ती गर्छु।
दुईको जीवनभरि,
धन्यवाद। सबै आशिष प्रार्थना येशू चढाउँछौँ येशू प्रभुको नाममा।
दुईको जीवनभरि।
धन्यवाद छ पास्टरहरू। त्यसैले अब हाम्रो सुब्रत भन्छु।
पास्टरलाई दुलहीको निम्ति प्रार्थना गरेर जानुभएको छ र साँच्चै नै उहाँहरूलाई उहाँले आशिष मागिदिनु भएको छ।
आज आशिषको झरी, आज आशिषको झरी।
अब हामी
र हाम्रो दुलहीको ठुलो दिदीको ठुलो छोरी। अनि अघि हामीले सुन्दै नै पर्थ्यौँ, हाम्रो दुलाको चाहिँ परिवार सानो छ भन्नुभयो होइन, तर हामी दुलहीपट्टिको चाहिँ परिवार एकदमै ठुलो छ है। परिचय सुरु गर्नुभन्दा अगाडि म सबैभन्दा पहिला हाम्रो दुलहीको ठुलो दिदी भेनालाई उभिन आग्रह गर्दछु। जिना शेरचन र गीता शेरचन। अनि दुलहीको ठुलो दाई सपुत राई र भाउजू बिन्ता राई, उहाँको छोरी बिन्ती पनि उठिदिनु होला। अनि दुलहीको माइली दिदी शर्मिला राई अनि सानबा कमल राई, दुलहीको माइला दाई लक्ष्मण राई र उहाँको श्रीमती उठिदिनु होला। अनि अब साइली दिदी नबिना राई र उहाँको छोरी पूर्णिमा राई। अनि साइला मामा चाहिँ बाहिर जानुभएको छ, त्यसैले उहाँको श्रीमती कल्पना माइजू, उहाँको छोरा प्रकट राई। अनि
दिनको चाहिँ दुबईको दाजु अर्थात् हाम्रो गोल्डन गेट मण्डलीका पास्टर स्याफर्ड राईज्यूलाई म यहाँ बोलाउँछु।
आज आशिषको झरी।
हालेलुया। प्रभुको आशिष सबैजना हाम्रो अहिले किनभने तपाईँहरू टाढाबाट आउनु भएको छ। 11, 11:30 बज्यो भनेको कति बज्यो? कति बज्यो? अहिले कति बज्यो?
3।
3 भन्दा के कम कसैको घडी चल्दैन। अहिलेसम्म 1:30 बज्छ भने म चम्किरहेको छु। कसैको घडी चलेको छैन जस्तो लागेको थियो। ढिलो नै भइसकेको छ। त्यस कारणले गर्दाखेरि म धेरै लामो जान चाहन्न। सबैजनालाई फेरि पनि जय मसीह। निकै धैर्यका साथ बसिदिनु भयो। हामीले भनेको अनुसार समयअनुसार हामी अगाडि जान सकेनौँ नै, पक्का पनि हो। 11:30 बजे नै कतिजना ठ्याक्कै आउनु भएको छ, कतिजनाहरू कतिजना अलि ढिलो आउनुभयो, कतिजना व्यस्तताको समयले समयलाई एकदम के भन्छ मिलाएर आउनुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला त हामी मात्र आएर यहाँ केही हुनेवाला छैन। दुलहाको पक्ष निकै टाढाबाट बिहानै भन्नुपर्दाखेरि मलाई भन्ने बहिनीले भन्दै थियो, बिहान मलाई अब लाजले पार्नु हो कि के हो, किनभने उताबाट 5 बजे उठ्ने भन्ने कुराहरू छ। अब बिहानै फोन गरेको अनि ओछ्यान बजे थियो है, दुई कलमा मेरोमा दुई कल, तर कतिचोटि चाहिँ अब यसो ठक्क हुनु के अरे उठ्नु त भएको छ भन्दै हुनुहुन्थ्यो। हाम्रो दाजु यही हुनुहुन्थ्यो, उठिरहेको छु भनेर। अनि बहिनीले भन्दै थियो अस्मिताले, बिहान भइछ, बिहान भइछ, उठिरहेको छ अरे, तर जागी त रहेको छु। हालेलुया, जागी चाहिँ रहेको छु। त्यहाँबाट मैले कुरा गर्नु खोजेको चाहिँ त्यहाँबाट आउनुभयो अनि यो कार्यक्रमलाई अगाडि बढाउन सकेन। हामी मात्र यहाँ उपस्थित भएको भए केही हुनेवाला थिएन। हामी सबैजना आउँथ्यौँ त दुलाको पक्ष नै आउनुभयो, गाह्रो पर्थ्यो, निकै टाढाबाट सफर गरेर आउनुभयो। त्यसको लागि धेरै धेरै हाम्रो दुलाको तर्फबाट आशिष अनि हाम्रो दाजु प्रकाश दाजुलाई हामी ताली बजाएर धन्यवाद दिन्छौँ।
योजना हो।
त्यसै गरिकन म धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला त म एकजना व्यक्तिले है, हाम्रो गोल्डन गेट चर्चको एकजना दुईवटा परिवारले मात्रै यो कार्यक्रम सफलता भएको छैन। तपाईँहरू धेरैजनासँग मैले कन्सल्ट गरिरहेको थिएँ, कसरी गर्ने के गर्ने, धेरैजनाले सहायता गर्नुभयो अनि सुझाव पनि दिनुभएको छ, अनि यसो गरौँ उसो गरौँ भन्नुभएको छ। अघि नै एउटा कम्प्लेन आइसकेको थियो, अब त्यसै नभनौँ, भोलि पर्सि भनौँला होइन।
आशिषको झरी वर्षोस् आजको
त्यो कुरा हामीले गर्न सकिनै सकेनौँ। मलाई भन्दै छैन हुन्छ भन्ने हामी सरले भन्नुभएको छ भने जब गरिन्छ अनि जानिन्छ। हालेलुया। हामी पनि सिक्दैछौँ, सिकिरहेका छौँ। र तपाईँहरू विभिन्न ठाउँबाट आउनुभएको छ, संस्थाबाट, मण्डलीहरूबाट, हाम्रो आफन्तै छन्, हाम्रो अघि हामी उभिएका छौँ, हाम्रो परिवार त्योभन्दा पनि अझ नजिकको व्यक्तिहरू हुनुहुन्छ, बौद्धबाट आउनु भएको छ र विभिन्न ठाउँबाट आइरहेका छौँ। यी सबैजनालाई हाम्रो आफन्तहरू मसँग चाहिँ नियम अनुसार आएको नियमका साथ पाएर आउनुभएको छ। कतिजना त फोनबाट पनि कुरा गरेका छन्, हाम्रो मण्डलीको कार्ड पाउनु भएन, सायद अप्ठ्यारो त छ होला। र पनि ती सबै व्यक्तिहरूलाई हामी ताली बजाएर धन्यवाद दिन्छौँ। त्यसै गरिकन हामी धन्यवाद दिनुपर्छ हाम्रो अस्मिताले जहाँ पढाउँथ्यो त्यो स्कुलमा, बोर्डिङ स्कुल, अन्नपूर्ण बोर्डिङ स्कुलको हाम्रो सरहरू हुनुहुन्थ्यो, इक्जाम गरिरहेको छ अहिले, प्रिन्सिपलहरू आउनु भएको थियो अघि नै, फेरि हतार हतार जानुभयो, फेरि अब मिसहरू आउनुभयो, अनि उहाँहरूको एकदम इन्टायर टिमलाई हामी ताली बजाएर धन्यवाद दिन्छौँ। त्यसै गरिकन म धन्यवाद दिन चाहन्छु हाम्रो छिमेकी मण्डलीका पास्टरहरू हुनुहुन्छ, अनि उहाँ जो जति आउनुभयो, इन्ट्रेस्ट गरेर आउनुभएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि विशेष गरिकन आज प्रार्थनामा सहायता गर्नुहुने हाम्रो कमला राई, हाम्रो दिदी पनि भन्छु, कमला राई उहाँहरू पनि हुनुहुन्छ अनि उहाँ पास्टर पनि हुनुहुन्छ, प्रार्थनामा सहायता गर्नु उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
उहाँलाई पनि अनि त्यसै गरी हाम्रो आदरणीय सर भीमलाल तामाङ, उहाँ जिएसएनको डिरेक्टर हुनुहुन्छ अनि भिजन नेपाल
आशिषको पुरैदेखि बाँच्नलाई सहायता गर्नुहोस्, स्वर्गमा दिनुहोस्।
आजको मैले भनेको चर्चको नाम जस्तै नेपालमा र उहाँहरूको
तिम्रो यो चुडीमा येशू सधैँ तिम्रो छाया देऊ, तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ।
समयलाई निकालेर ल्याउनु, उहाँलाई पनि हामी ताली बजाएर धन्यवाद।
तिम्रो यो चुडीमा येशू सधैँ तिम्रो छाया देऊ, तिम्रो ती पाइलामा प्रभु सधैँ तिम्रो साथ देऊ जीवनभर।
त्यसै गरिकन हाम्रो अफिसको स्टाफ हुनुहुन्छ, स्कुलहरूबाट पनि धेरैजना आउनु भएको छ। हाम्रो सबिना मिस हुनुहुन्छ, यहाँको सङ्गीता मिस हुनुहुन्छ, फोटोमा अनि भिडियोमा सहायता गर्नुभएको उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ।
जीवनभर
म सबैजनालाई हृदयका
आशिषको झरी
आइरहेको छैन, विभिन्न मण्डलीबाट आउनुभएको
फल फलाउने
निमन्त्रणालाई स्वीकार गरिकन
आशिषको झरी बर्साउनुहोस्, फल फलाउने बनाउनुहोस्,
छोड्न पाइन्न आज चाहिँ, छोड्न पाइन्न।
आशिषको झरी बर्साउनुहोस्, फल फलाउने बोट बनाउनुहोस्, आशिषको झरी बर्साउनुहोस्, फल फलाउने बोट।
त्यो अगाडि।
बर्साऊ प्रभु बर्साऊ, बर्साऊ प्रभु बर्साऊ, आज आशिषको झरी, आज आशिषको झरी।